अन्ततः राजा फर्किएका छन्। अहिले पोखराबाट काठमाडौँ फर्किएका छन्, तर राजावादीहरूमा विश्वास छ कि राजा नारायणहिटीमा फर्किनेछन्। पछाडमा छाड पनि छ, फेरि बढी राजावादी को भन्ने देखाउने।
त्यो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन। यसमा तपाईहरुले प्रचारमा ल्याउनु भए जस्तो कुनै प्रकारको तछाड मछाड छैन।
तपाईकै अगाडि भर्खरै गएको को थाहा पाउनुभयो?
अब यो यस्तो विषयमा कुरा नगर्नु,
यो विषयमा कुरा नगर्नु। ठिक छ, अरू कुरा गरौँ न। तयारीका को बढी राजावादी भन्ने देखाउने प्रतिस्पर्धा नि देखियो त।
होइन, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ।
राष्ट्रवादी,
हामी राष्ट्रवादी हौँ, हामी राजावादी होइनौँ।
तयारी भन्नुहोस्, तयारी।
तयारी त अब यो नारायणहिटी जाने तयारी हो, अहिले होइन।
ए कहिले?
अब यो सुरुवात हो।
यो सुरुवात हो। एकछिन न। कहिलेसम्म जाने?
अब समय आएपछि भइहाल्छ।
कहिले आउँछ? कहिले?
समय हाम्रो हुन्छ, नागरिक हाम्रा हुन्छन्, हतियार हाम्रो हुन्छ, नारा हाम्रो हुन्छ, त्यस पछाडि दरबार हाम्रो हुन्छ।
हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त एक छौँ, एक भएर रहन्छौँ। त्यो आगामी दिनमा अझ तपाईँले प्रष्ट रूपमा देख्दै जानुहुनेछ।
तपाईँमा अब यसपछि परिवर्तन हुने त्यो कुनै सङ्केतहरू त छैन नि, भनेको त्यो सम्भावना त छैन नि, किनभने योभन्दा अगाडि मै गणतन्त्रवादी हो भन्ने गरी राजावादी होइन भनेर तपाईँ आउनु भएको थियो।
मैले कहिले पनि
परिमार्जनको अब त्यो सम्भावना छ?
मैले त्यो कहिले पनि भनेको छैन। तपाईँहरू गलत प्रचार गरिरहनु भएको छ। एक थरी चाहिँ मेरा विरोधीहरूले त्यो गलत प्रचार गरेका मात्र हुन्। म
राजालाई नि के अरे गिर्जाले पनि माया गर्थ्यो, विद्या भण्डारीले माया गर्थ्यो, राजालाई माया नगर्ने चाहिँ प्रचण्ड मात्रै रहेछ।
हजुर
सरकार चाहिएको छ, यो देशलाई आवश्यक छ, त्यस कारणले हामी स्वागत गर्दैछौँ र हामी सफल हुन्छौँ, यो देश सफल हुन्छ।
आज हामीले सबैले चाहिँ नारायणहिटी दरबारमा चाहिँ लगेर राख्ने भन्ने हाम्रो कुरो थियो आजै।
आज नै
तर के भयो भन्दाखेरि महाराज सरकार जो शाहवंशी राजा हुनुहुन्छ, जो लोकसम्मतिको आधारमा राज्य गर्नुहुन्छ, उहाँले यिनीहरूलाई अझै केही समय मौका दिनुपर्छ भनेर त्यसपछि निर्मल नेवाः सवारी भइबस्नु रहेछ।
दलहरूलाई
राजा सबैको साझा।
ए उहाँहरू दुईजना मात्र बोल्दा पत्याउँदैन, कसले बोल्नु पर्यो त?
जहाँ पनि उहाँ दुईजना देख्यो भने
श्री पाँच महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाह नै ल्याउनु पर्छ हामीले।
ल्याउने हो?
ल्याउनै पर्छ, उसकै राज्य हो, उसलाई नै गर्नुपर्छ हामीले।
तपाईँ चाहिँ फुल बोक्नु भएको छैन, भावनाकै फुलहरू चढाउने हो?
मेरो भावनाकै फुल।
भावनाकै फुल। खाता छ, ओठमा मुस्कान, मनमा उत्साह, हातमा फुल छ छैन?
एकदम उत्साह छ, छैन, यत्तिकै हो। स्वागत राजालाई फुल चाहिँदैन नि, मन हुनु पर्यो नि राजालाई त, त्यो ठुलो कुरो हो क्या।
मनले स्वागत,
मनले स्वागत हो राजालाई।
बस्नु भयो नि हुन्छ, खुट्टा थाक्ला, किन चाहिँ नि उभिनु पर्यो?
के गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ कि मैले सर?
दिनुहोस्।
मेरो नाम गजेन्द्र बहादुर अर्याल हो।
पोखराबाट त आउनुभयो, यहाँ नारायणहिटी जानु होला?
पोखराबाट त आउनुभयो, अब खोइ आउनुहुन्छ जस्तो लागिरहेछ।
आउनुहुन्छ जस्तो लाग्छ। तपाईँलाई पनि त्यस्तै लागेछ?
लाग्नु त त्यस्तै लागिरहेछ। अब सकभर चाहिँ आउनै पर्ने हो। अब म एउटा यसमा चाहिँ के मिलाउन चाहन्छु भने
चोरको पनि, लुच्चाको पनि, फटाको पनि, डाँकाको पनि, धनीको पनि, गरिबको पनि, सडकदेखि सदनको सबैको राजा हो।
दर्शकबिन, राप्रपा अध्यक्ष राजेन्द्र लिंदेन हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो सबै यो माहौलको विषयमा, उहाँहरूको तयारीका विषयमा संवाद गर्छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
व्यापक छ नि होइन हल्ला त, उपस्थिति पनि भव्य छ।
त्यो स्वाभाविक थियो र सबैलाई थाहा थियो।
पछाडमा छाड पनि छ, फेरि बढी राजावादी को भन्ने देखाउने।
त्यो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आइडियोलोजीको रूपमा, कन्भिक्सनको रूपमा राज संस्थाको मुद्दा उठाएको हो र यसमा तपाईँहरूले प्रचारमा ल्याउनु भए जस्तो कुनै प्रकारको तछाड मछाड छैन।
तपाईँकै अगाडि भर्खरै गएको को थाहा पाउनुभयो?
अब यो यस्तो विषयमा कुरा नगर्नु,
यो विषयमा कुरा नगर्नु। ठिक छ, अरू कुरा गरौँ न, तयारीका विषयमा कुरा गरौँ।
तयारीको तयारी पूर्ण भएर यस प्रकारको चाहिँ यहाँ जम्मा नै भइसक्यो यो विषयमा अरू कुरा गर्नु
हो। अब चाहिँ के कसरी चाहिँ स्वागत गर्ने हो यहाँहरूले?
भोलि थाहा हुन्छ है त, अरू बाँकी है त।
भोलि थाहा हुन्छ। हस् दर्शकबिन, यो हेर्नुहोस्, निकै ठुलो सङ्ख्यामा राजावादीहरू सडकमा उपस्थित भएको दृश्य देख्न सकिन्छ। यहाँ अगाडि राप्रपाका नेताहरू यहाँ अगाडि छन् भने राप्रपा नेपालका कमल थापा लगायतकाहरू यहाँ अगाडि छन् र को ठुलो राजावादी भन्ने देखाउने होड पनि एक किसिमले प्रारम्भ भएको छ। दर्शकबिन, अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईं तपाईँहरूले देख्न सक्नुहुन्छ। दुर्गाजी, यता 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 के छ तयारी भन्नुहोस्। यहाँ त लुचा को बढी राजावादी भन्ने देखाउने प्रतिस्पर्धा नि देखियो त।
होइन होइन, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ।
राष्ट्रवादी
हामी राष्ट्रवादी हौँ, हामी राजावादी होइनौँ।
तयारी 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 भन्नुहोस्, तयारी भन्नुहोस्, तयारी तयारी।
तयारी त अब यो नारायण हिटी जाने तयारी हो, अहिले होइन,
ए कहिले कहिले यो सुरुवात हो, एकछिन न, कहिलेसम्म जाने,
अब यो सुरुवात हो। अब समय आएपछि भइहाल्छ।
कहिले आउँछ, कहिले आउँछ?
समय हाम्रो हुन्छ, नागरिक हाम्रा हुन्छन्, हतियार हाम्रो हुन्छ, नारा हाम्रो हुन्छ, त्यस पछाडि दरबार हाम्रो हुन्छ। जनताले साथ दिएपछि त्यही दिन गइन्छ।
यही तानातान छ तपाईँहरूको। राप्रपा यहाँ सुन्नु न, राप्रपा एकातिर, राप्रपा नेपाल एकातिर, दुर्गा प्रसाईं अर्कोतिर, के हो?
होइन, म त्यस्तो होइन।
यही
राप्रपा भनेको सदनमा छन्, संसद हुन्। म सदनमा पनि छुइनँ, संसद पनि होइन, म नागरिकहरूको सडकमा छु, सडकमा।
सडकमा तपाईँहरू पनि सँगसँगै हो। स्वागत नेपाल, यहाँ स्वागत नेपाल र दुर्गा प्रसाईं एउटै गाडीमा सँगसँगै।
यो कुनै दलको होइन, नेपाली जनताको। यहाँ सबै देशभक्त राष्ट्रप्रेमी नागरिकहरू हुनुहुन्छ। त्यसैले नेपाली जनताको चाहना 7 सालमा पनि राजा र जनता मिलेर प्रजातन्त्र ल्याएको हो। फेरि पनि विदेशी दलाल दलीय व्यवस्थाका विदेशी एजेन्टहरूलाई अन्त्य गर्न जनता र राजाको यो संयुक्त हो।
यति कडा कुरा नगर्नुहोस् के, तपाईँहरूले खोजेको स्पेस यिनै दलहरूसँगै राज संस्था हो, के फरक पर्छ? 46 47 पछि के भएको थियो र?
यिनै दलहरूसँग भनेर कसले भन्यो दलीय तन्त्रको अन्त्य हुन्छ?
सबैले भनिरहेका छन्।
दलीय तन्त्रको अन्त्य हुन्छ, साँचो नेपालको आफ्नो पहिचान सहितको व्यवस्था हुन्छ। यो भनेको नेपालको मौलिक पहिचान हो, वैदिक साम्यवाद हो।
दर्शकबिन, यो भिडभाड थेगी नसक्नुको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि दुर्गाजी, यहाँ त कतिपय हामी राजा होइन दुर्गा प्रसाईं हेर्न, यहाँ त कतिपय हामी राजा होइन दुर्गा प्रसाईं हेर्न आएको भन्ने नि छन्।
होइन, त्यो अब जनताको के भन्दैछन्?
दर्शकबिन, राप्रपा नेपालका अध्यक्ष कमल थापा यहाँ देखिनु भएको छ। उहाँसँग हामी संक्षेपमा कुरा गर्छौँ। नमस्कार अध्यक्षज्यू, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
यो पनि लिइदिने। के छ तयारी तपाईँहरूको?
अब जनताको जुन लहर देखिएको छ त्यसबाट अब राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने करिब करिब निश्चित छ। तर अब यो शान्तिपूर्ण ढङ्गबाट पुनर्स्थापना हुने वा अलि सशक्त जनदबाबबाट हुने भन्ने कुरा सरकार र प्रमुख राजनैतिक दलहरूमा निर्भर गर्दछ। म केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड लगायतका सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु कि जनताको यो भावनालाई, जनताको यो चाहनालाई, जनताको यो मागलाई सम्मान गर्दै सहमति र समझदारीको आधारमा राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गरौँ। जनताको यो आवाजलाई, समयको यो मागलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने परिस्थिति नियन्त्रणभन्दा बाहिर जान सक्दछ। त्यो अवस्थामा अप्रिय घटनाहरू हुन सक्दछन्। त्यसकारणले समयमै बुद्धि पुर्याएर एउटा समझदारी कायम गर्नको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु।
यसको विषयमा त मसँग प्रश्न छँदैछ। त्योभन्दा अगाडि तपाईँहरूमा पनि एक किसिमको तानातान, बढी राजावादी को भन्ने एक किसिमको प्रतिस्पर्धा त्यो त देखियो नि होइन सडकमा।
हाम्रो कसैसँग प्रतिस्पर्धा छैन, खास गरी राजावादी
म प्रश्न पार्छु, तपाईँ यहाँ हुनुहुन्छ, दुर्गा प्रसाईं त्यहाँनिर, ऊ त्यहाँ पर राजेन्द्र लिंदेन, तपाईँहरूको देखियो नि।
होइन। सुन्नुहोस् न, अब यहाँ हामी सब राजालाई केन्द्रबिन्दु मानेर सबै एक ठाउँमा उभिएका छौँ र भोलिको दिनमा पनि राज संस्था पुनर्स्थापना गर्ने सवालमा हामी एकै ठाउँमा हुन्छौँ। हामीहरूको प्रतिस्पर्धा गणतन्त्रवादीहरूसँग हो, धर्मनिरपेक्षता र सङ्घीयता पक्षधरहरूसँग हो। हामीहरूको आपसमा कुनै किसिमको रिस इबी, कुनै किसिमको चाहिने प्रतिस्पर्धा छैन। हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त एक छौँ, एक भएर रहन्छौँ। त्यो आगामी दिनमा अझ तपाईँले प्रष्ट रूपमा देख्दै जानुहुनेछ।
तपाईँमा अब यसपछि परिवर्तन हुने त्यो कुनै सङ्केतहरू त छैन नि, भनेको त्यो सम्भावना त छैन नि, किनभने योभन्दा अगाडि मै गणतन्त्रवादी हो भन्ने गरी राजावादी होइन भनेर तपाईँ आउनु भएको थियो। विचार परिमार्जनको अब त्यो सम्भावना छ छैन?
मैले कहिले पनि भनेको छैन, मैले त्यो कहिले पनि भनेको छैन। तपाईँहरू गलत प्रचार गरिरहनु भएको छ। एक थरी चाहिँ मेरा विरोधीहरूले त्यो गलत प्रचार गरेका मात्र हुन्। म जन्मजात राजावादी हुँ, मेरो रगतमा राजा छ र त्यसको साथसाथै तपाईँहरूलाई थाहा छ 2063 को राजनीतिक परिवर्तनपछि सबै राजनैतिक दल, मेरा अग्रजहरू हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि छोडेको बेलामा, स्वयं राजा परमाधिपति भएको संस्था नेपाली सेनाले पनि छोडेको बेलामा सडकमा टाउकोमा कफन बाँधेर हिँड्ने काम हामीले गरेका थियौँ, तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले त मलाई त खुसी लागेको छ कि हिजो हामी मात्रै एक्लै थियौँ, अहिले सबै राजावादी भइराखेका छन्।
तपाईँ राजावादी भए?
यो खुसीको कुरा हाम्रो एउटा ठुलो उपलब्धि हो र हाम्रो विजय पनि हो। त्यस कारणले अब जसले जहाँबाट जसरी भए पनि राज संस्था पुनर्स्थापना भएपछि त्यसमा हामीलाई खुसी लाग्छ, सन्तोष लाग्छ। त्यस कारणले हामीहरूको कसैसँग रिसिभी र प्रतिस्पर्धा रहँदैन।
राजाको प्रत्यक्ष शासनमा पनि तपाईँले शासन सत्ता चलाउनु, शासन सत्तामा हुनुहुन्थ्यो भनौँ, यतापट्टि गणतन्त्र नेपालमा पनि हुनुहुन्थ्यो। अनि जस्तो के फरक पर्छ एक राजा हुँदैमा तपाईँलाई के लाग्छ? 46 47 सालपछि 63सम्म पनि हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो, के चाहिँ फरक पर्छ अब राष्ट्रपति हुनु र राजा हुनु?
पहिला त एउटा कुरा तपाईँले तपाईँ सञ्चार माध्यमबाट सबैलाई प्रश्न होस् कि हामीले राजासहितको प्रजातन्त्र भनेर निरङ्कुश व्यवस्थामा जान खोजेको होइन, राजाको सक्रिय नेतृत्व खोजेको होइन,
होइन, त्यही भएर भनेको मैले 17 साल जस्तो होइन
2063 सालको जस्तो पनि होइन।
पनि होइन।
अबको राज संस्था भनेको माओवादी र परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको संवैधानिक राज संस्था हो।
सँगसँगै जाने
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब के भनेदेखि चाहिँ राज संस्था पुनर्स्थापना गरेर प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने होइन, यो भ्रमबाट हो।
फरक के पर्छ भन्ने कुरो हो। फरक के पर्छ सुशासनमा, विकासमा, समृद्धिमा?
फरक के पर्छ भनेदेखि अहिलेको जुन किसिमको स्वच्छन्दता छ, लोकतन्त्रको नाउँमा जुन किसिमको सिन्डिकेट तन्त्र छ, ब्रह्मलुट तन्त्र छ, त्यो नियन्त्रण हुन्छ र एउटा मर्यादित प्रजातन्त्रको व्यवस्था कायम हुन्छ। जसरी अभिभावक विहीन भयो भने आफ्नो घर परिवारमा स्वच्छन्दता देखा पर्छ, त्यसै गरी अहिले देश अभिभावक विहीन भएको हुनाले त्यो स्वच्छन्दता अहिले कायम छ।
यो त 46 48 सालपछि पनि त थियो भन्न खोजेको के।
राजा हो, ठिक भन्नुभयो तपाईँले, 47 सालदेखि 51 सालसम्मको अवस्था अत्यन्तै नेपालको निमित्त उपयुक्त व्यवस्था थियो र करिब करिब त्यही किसिमको व्यवस्थामा हामी फर्कन खोजेका हौँ।
तर लाउडा, धमिजा, त्यो सबै थोक तपाईँको चाहिने खरिद बिक्री सांसद, त्यो सबै त्यही कालमा भएको हो, नियन्त्रण त भएन।
होइन, त्यो बेलामा केही सङ्केतहरू देखा परिएका थिए, खास गरी चाहिँ नि केही राजनैतिक दलहरूबाट, तर त्यो विकृति र विसङ्गतिको अब अन्त्य भएर देशमा सुशासन, आर्थिक समृद्धि कायम हुन्छ। अब हामी सबैको चिन्ता तपाईँको के भनेदेखि राज संस्था कसरी पुनर्स्थापना गर्ने शान्तिपूर्ण ढङ्गबाट र संवैधानिक राज संस्था कसरी शान्तिपूर्ण ढङ्गबाट स्थापना गर्ने र राज संस्था पुनर्स्थापना भइसकेपछि सबै राजनीतिक विचार, सबै राजनीतिक शक्ति एकै ठाउँमा अटाउने व्यवस्था कसरी निर्माण गर्ने, सुशासन कसरी कायम गर्ने, देशको आर्थिक समृद्धि कसरी कायम गर्ने, राजा र जनता मिलेर त्यसमा हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
संवैधानिक राज संस्था।
हस्, धन्यवाद।
उत्साह कस्तो छ? उत्साह कस्तो छ?
उत्साह तपाईँ आफै देखिराख्नु भएको छ।
हस्, धन्यवाद। दर्शकबिन, अन्ततः राजा फर्किएका छन्। अहिले पोखराबाट काठमाडौँ फर्किएका छन्, तर राजावादीहरूमा विश्वास छ कि राजा राजदण्डसहित नारायणहिटीमा फर्किनेछन् अनि राज सिंहासनमा बस्नेछन्। अहिलेका लागि पोखराबाट काठमाडौँ फर्किएका छन् र अहिले राजावादीहरूमा यति धेरै उत्साह छ कि अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जति ठुलो सङ्ख्यामा राजावादीहरू स्वागत गर्नका निमित्त उपस्थित भएका छन्, त्यति नै ठुलो सङ्ख्यामा बाटोमा पनि देखिएका छन्। र यो निर्मल निवासको दृश्य हो। निर्मल निवासमा पनि हातमा पुष्पगुच्छा लिएर स्वागतार्थ राजावादीहरूको ठुलो उपस्थिति हामी देख्न सक्छौँ। र यो सुरक्षा सजगताको दृश्य यहाँहरूलाई हामीले योभन्दा अगाडि पनि देखायौँ र अहिले पनि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। महाराजगञ्ज चोक, नारायण गोपाल चोकदेखि निर्मल निवाससम्म नै बाक्लो उपस्थिति छ सुरक्षाकर्मीहरूको पनि। र यहाँ महिला पुरुष सबै नै यहाँ हातमा फुल माला लिएर स्वागतका निमित्त तयारी अवस्थामा बसेको हामी देख्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो उपस्थिति छ समर्थकहरूको र त्यो भिड छिचोल्न निकै हम्मे हम्मे परेको छ। र
राजालाई नि के अरे गिर्जाले पनि माया गर्थ्यो, विद्या भण्डारीले माया गर्थ्यो, राजालाई माया नगर्ने चाहिँ प्रचण्ड मात्रै रहेछ।
हजुर हो, अरूले गरेका छन्, अरूले गरेका छन्, ठिक छ।
गएर।
पुरै हातमा फुल लिएर स्वागतका लागि बस्नु भएको छ है।
म दिल विकास राजभण्डारी।
हजुर,
अहिले सरकार चाहिएको छ, यो देशलाई आवश्यक छ, त्यस कारणले हामी स्वागत गर्दैछौँ र हामी सफल हुन्छौँ, यो देश सफल हुन्छ।
सफल हुनुहुन्छ है, भनिदिनुहोस्।
मेरो नाम जगत गौचन, महाराजा सरकारको त्यति बेला क्याबिनेटको म मन्त्री हुँ।
हजुर
र आज तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म यी ठुला दलहरू जसले दिल्लीमा 12 बुँदे सहमति गरेका थिए उनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उनीहरूले जुन गल्ती गरेका थिए 2063 सालमा उनीहरूले कुनै युद्ध जित्या पनि होइन, उनीहरूले कुनै क्रान्ति गरे पनि होइन।
हो,
त्यति बेला उनीहरूले 8-10 दिन उफ्रेकै हो सडकमा। उनीहरू उफ्रेपछि महाराजा सरकारले उनीहरूसँग बोलाएर कुराकानी गरेर त्यसपछि राजा संवैधानिक भएर बस्ने
हो,
अनि राजनीतिक दलहरूले नै शासन व्यवस्था चलाउने भन्ने चाहिँ सहमति भएकोमा विदेशीको पैसा खाएर उनीहरूले चाहिँ नि त्यो सहमतिलाई बेइमानी गरे कार्यान्वयन गर्ने बेलामा, र त्यो बेइमानीको जगमा गणतन्त्र खडा भएको छ। र आज हामीले सबैले चाहिँ नारायणी दरबारमा चाहिँ लगेर राख्ने भन्ने हाम्रो कुरो थियो आज।
आज नै
तर के भयो भन्दाखेरि महाराजा सरकार जो शाहवंशीय राजा हुनुहुन्छ, जो लोकसम्मतिको आधारमा राज्य गर्नुहुन्छ, उहाँले यिनीहरूलाई अझै केही समय मौका दिनुपर्छ भनेर त्यसपछि निर्मल निवासमा सवारी भइबस्नु नै छ।
दलहरूलाई
उहाँले सच्याउनु पर्यो त्यो आज होइन, अब हामी
नभए आज नै राख्नुहुन्थ्यो आसनमा, राज सिंहासनमा, राजदण्डसहित, मुकुटसहित।
केही समयपछि उहाँले सच्याउनु भएन भने पछि सारा जनताहरू चाहिँ सडकमा आउँछन्, आएपछि उहाँहरूको दुर्गति हुन्छ है। त्यस कारणले अब अन्तिमपल्ट उहाँले जुन मौका पाउनुभएको छ त्यसलाई सदुपयोग गर्नुहोस्, सच्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हो, दलहरूका लागि यो अवसर हो, यो मौका हो।
ओहो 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 होइन, उहाँहरूलाई चाहिँ दुर्घटना होइन कि उहाँहरूलाई पाखा लाउँछन् जनताले।
यो अवधिमा सचिएनन् भने दुर्घटना हुन्छ।
मैले बोल्न खोजेको होइन, किनभने राजा नभएको मुलुक कस्तो हुँदो रहेछ भने यहाँले प्रत्यक्ष देखिरहनु हुन्छ, हामीले भन्नुपर्छ हजुर।
एउटा भन्नु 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 नै, राजा भएका मुलुक पनि छन्, राजा भएका मुलुकमा राम्रो भएको छ, राजा नभएका मुलुक पनि छन् जहाँ राम्रो भएको छ।
अहिले के चिज भन्नुहोस् त, केही चिज छ, केही चिज छ अहिले नेपालमा?
यो त अनुशासन चाहिने रहेछ क्या।
नेपाल भएर नेपाली भएर बाँच्न हामीलाई गाह्रो भइसक्यो। म त बाँचौँला, म 80 वर्ष भइसकेको मान्छे, हाम्रा छोराछोरी नेपाली भएर बाँच्न सक्दैनन् यो अवस्था छ भने।
हो
त्यसैले राजा नभएको देश भएर बुढापाका उखान गर्छन्, त्यही अवस्था छ अहिले।
हो,
त्यस कारण राजा त अनिवार्य, किनभने राजाले के गरेको, सबै राजा सबैको साझा हो। अब अहिले के तपाईँ राष्ट्रपतिको नाम लिनुभयो, राष्ट्रपति के नेपाली जनताको साझा राष्ट्रपति हो, पार्टीको राष्ट्रपति हुनुहुन्छ, अनि अरू के हुन्छ
त त्यहाँ संस्थामा पुगिसकेपछि चाहिँ साझा भन्ने मान्यता छ
त्यो? किनभने राजालाई हिजो होइन, हिजो राजा स्वर्गीय राजा वीरेन्द्र सरकारले हलेरी काण्डमा चाहिँ आँखा चिम्लिएर आर्मीलाई चाहिँ सञ्चालन गर भनेर भन्यो भए अहिले माओवादीको नेताहरू कहाँ जान्थे त, कहाँ पुग्थ्यो, कुन चाहिँ हुन्थ्यो नाउँ ल्याउने भन्नुहोस् त?
त्यहाँ पुगिसकेपछि, त्यही भएर बृहत राष्ट्रिय एकता चाहियो।
ती पनि ती मेरो पनि ती जनता हुन् भनेर भन्ने कुरा छ।
हो,
त्यस कारण यो जनता चाहिँ मेरै हुन्छ, राजा सबैको साझा।
ए उहाँहरू दुईजना मात्र बोल्दा पत्याउँदैन, कसले बोल्नु पर्यो त?
जहाँ पनि उहाँ दुईजना देख्यो भने मान्छेले पत्याउनु।
होइन ठिक छ, म त सबैको लिन्छु, उहाँहरूको लिने हो क्या मेन।
हामीले पनि भन्छौँ।
पुरै हातमा फुल लिएर यो ओइलाउँदा त ओइलाउँदैन नि, ओइलाउँदैन, पर्खिरहनु भएको छ।
हजुर, ओइलाएको छैन, ओइलाउँदैन, पर्खिरहेछौँ हामी।
कति भयो?
भयो 2 घन्टादेखि 2 घन्टादेखि पर्खिरहेछौँ।
2 घन्टादेखि। यहाँ पनि त्यही हो,
ए म त सबै एयरपोर्टहरू सबै घुमेर आएर, एयरपोर्ट उता घुमेर अनि यहाँ चाहिँ सँगसँगै आएको।
ए एयरपोर्टबाटै आउनुभयो? ए हामी त सँगसँगै जस्तो रहेछ त, म नि एयरपोर्ट पुगेर आएको।
1.5 घन्टा, 1 घन्टा 20 मिनट जति घुम्यौँ।
र अनि अब
त्यहाँ फुल दिन भ्याउनु भयो एयरपोर्टमा?
अब यहाँ दिने भनेर चाहिँ हामी
यहाँ दिने भनेर जोगाएर राख्नु भएको छ।
हजुर खाता चढाउँछु भनेर।
जोगाएर।
र अब यो यता।
तपाईँ त मालै लगाइदिने हो टक्क।
माला लगाइदिने 12 बजे छिर्छ छिर्छ छिर्छ।
घाँटी ठुलो छ, छिर्छ त यो?
हाम्रो राजालाई ल्याइदिनु पर्ने श्री पाँच महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाह नै ल्याउनु पर्छ हामीले।
ल्याउने हो?
ल्याउनै पर्छ, उसकै राज्य हो, उसलाई नै गर्नुपर्छ हामीले, अरूलाई गर्ने होइन।
सकिन्छ?
राज्य त्यही हो। अहिले पृथ्वीनारायण शाहदेखि उनीको हो।
सकिन्छ, ल्याउन सकिन्छ हो?
सकिन्छ सकिन्छ, 100% 100% हो।
मुस्कुराइरहनु भएको छ तपाईँ त नयाँ पुस्ता आज।
हो हो,
सकिन्छ होला त उहाँले भने जस्तो?
अब सबैले आशा गरेपछि सकिन्छ होला, किनभने भन्नाले मतलब होइन, अब जति मान्छेले आशा गर्नुहुन्छ नि त, एक्सपेक्ट गर्नुहुन्छ, होप गर्नु, होप त हो नि, होप जस्तो ठुलो कोही पनि होइन, होइन?
सबैले त कहाँ आशा गर्छन् त। हो हो।
सबैले एक्सपेक्ट गर्यो भने सकिन्छ। अब
तपाईँ चाहिँ फुल बोक्नु भएको छैन, भावनाकै फुलहरू चढाउने हो?
मेरो भावनाको फुल।
खादा छ, खादा
भावनाकै फुल। खाता छ? खाता माला। ओहो, तपाईँ पनि पञ्चकुमारी उहाँहरू।
मैले जहिले पनि ल्याउँछु सरकारकोमा, जहिले ल्याउँछु।
आहा, खै त दुईजना? ए जहिले लिएर आउनुहुन्छ
अहिले 20 वर्ष भयो मैले ल्याइरहेको।
जन्मदिवसमा, दसैँ तिहारमा पनि
दसैँ उहाँले जहिले सबेर हुन्छ म ल्याउँछु,
कुरेर बस्नु भएको छ। जे होस्, खुट्टा थाक्ला नि, अझै टाइम लाग्छ जस्तो छ, भिड छ त्यहाँ धेरै,
केही हुँदैन, केही छैन। सरकारको लागि हामीले खुट्टा केही हुँदैन छ, अनि त्यही भएर हामी यहीँ बसेको।
यहीँ बस्नु भएको। हस्, धन्यवाद। दर्शकबिन, यहाँको उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ, सडकमा बसेर उभिएर प्रतीक्षा गरिराखेको छन् भन्ने टुङ्गाउनु पर्यो नि होइन?
छन् हो, छन् भन्नु पर्यो नि त।
टुङ्गिएन है। के नाम भाइको?
मेरो अनमोल फुएल,
अहो, कति धेरै उत्साह हो त।
एकदम उत्साह छु, एकदम उत्साह छु धेरै।
ओठमा मुस्कान, मनमा उत्साह, हातमा फुल छ छैन?
छैन यत्तिकै हो स्वागत। राजालाई फुल चाहिँदैन नि, मन हुनु पर्यो नि राजालाई त, त्यो ठुलो कुरो हो क्या।
मनले स्वागत गर्छ।
मनले स्वागत हो राजालाई, फुल चाहिँदैन राजालाई। त्यो मन हो, मनमै हो फुल भनेको, मनमै छ राजासँग, त्यही हो।
कति भयो त यहाँ उभिएको?
म भयो 1 घन्टा भयो उभिएको यहाँ।
जवान मान्छे खुट्टा थाक्दैन होला त्यति।
थाक्छ, थाके पनि उभिने हो, जवान भएर के गर्ने? राजा चाहिने, राजालाई जति नै बजे उभे, जति नै उभे पनि उभिन सकिन्छ,
10 वर्ष क्रान्ति गरेको हो नि त जनताले,
सकिन्छ त फर्काउन?
सकिन्छ, सकिन्छ।
एक घन्टा उभिनु।
पोखराबाट काठमाडौँ त फर्किनु भयो, राजा फर्किनु भयो,
फर्किनु भयो, फर्काउनु चोर नेताहरूलाई हटाएर फर्काउनु पर्यो नि राजालाई।
नै राजा फर्किनु भयो, पोखराबाट काठमाडौँ फर्किनु भयो।
फर्किनु आउनुभयो,
अब यहाँबाट चाहिँ नि नारायणहिटी फर्किन चाहिँ सक्नु होला भने के
सक्नुहुन्छ नि, हामीले फर्काउनु, जनताले फर्काउनु पर्छ नि।
हो?
नेताहरूलाई फ्यालेर, जसै राजालाई फ्यालेर नेताले हो, नेतालाई फ्यालेर राजा पनि ल्याउन सकिन्छ भन्ने फ्याल्ने हो नि, सही होइन, फ्याल्नै पर्छ नि।
सकिन्छ? नेता फाल्ने कुरो छैन क्या, नेता सहित रे उहाँले भन्दै हुनुहुन्छ, नेता सहित।
उहाँ तपाईँलाई पशुपतिमा लगेर फ्याल्नुपर्छ।
अनि
हो त्यो हो, जसरी वीरेन्द्रलाई फ्याले त्यसरी मन्त्रीलाई फ्याल्नुपर्छ पशुपतिमा लगाएर।
राजाले त्यही त उहाँले भनेको चाहिँ नमान्ने त,
नमान्ने हामी राजालाई ल्याउने हो खुरुक्कसँग।
त्यही त राजाले भन्नुभएको के दल फाल्ने होइन, यो दल सहित यिनै नेताहरू सहित म नि आउने हो भन्नुभयो।
पुलिसहरू हट्नुपर्छ, हामी ठोक्छौँ तिनीहरूलाई।
यहाँ एडजस्ट हुने रे क्या, एडजस्ट त्यसमै।
के का एकजोट हुने, सिधै फ्याल्ने हो।
यहाँ पनि यो हेर्नुहोस् है, स्वागतका लागि पुरै हातमा माला लिएर है, माला खादा माला
हजुर हजुर, खादा माला सबै लिएर बसेको छु बाबु। म त जनस्तरबाट गठित नागरिक मूल समारोह समितिको अध्यक्ष हुँ। उहाँ मेरो सदस्य, उहाँ सह अध्यक्ष, यो सदस्यहरू सचिवहरू सबै हुनुहुन्छ।
ए पुरै टोली टोली लिएर आउनु भएको छ
टोली अरू त सबै केटा मान्छे उता एयरपोर्टमा, अब हामी त बुढी मान्छे छौँ, छोरी मान्छे अलि भिडभाड हुन्छ होइन, त्यही भएर हामी चाहिँ यता बसेको भए।
हो। हस्।
हाम्रो राष्ट्रनायक श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सुस्वास्थ्य, दीर्घायु होइन, अब सुशासन हुनु पर्यो। नेपालमा चाहिँ हाम्रो एकदमै दुःख कष्ट भयो, अनि त्यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ देश बचाउनु पर्यो। देश चाहिँ लुटिसके, देश बेचिसके गद्दारहरूले है,
नै उहाँ फर्किँदा नि यही बेच्ने लुट्ने जसलाई भन्नुभयो उहाँहरूसँगै एडजस्ट हुने कुरो हो के, मिलेर गरौँ भन्ने कुरो गर्नुभएको छ।
होइन। अहिले त्यही त्यो भएको कारणले गर्दाखेरिमा हामीहरूले अब सरकारले चाहिँ त, सरकार त चोरको पनि, लुचाको पनि, फटाको पनि, डाँकाको पनि, धनीको पनि, गरिबको पनि, सडकदेखि सदनको सबैको राजा हो। हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुनु पर्यो है।
चाहियो
हामीले यो नेता
त। तपाईँले जसलाई चोर नेता फटा भन्दै हुनुहुन्छ नि, लुट्ने भन्दै हुनुहुन्छ नि, तिनै तपाईँले भनेकै लुटेराहरू चोरहरू फटाहरू सँगै मिलेर मलाई नि काहीँ न काहीँ ठाउँ दिनु पर्यो भन्नुभयो हो क्या उहाँले।
सही होइन, होइन, हामीले चाहेको पनि छैन।
सक्रिय राज संस्था होइन 17 सालको जस्तो।
हामीले त
अनि लुटेर कसरी पाखा लाग्छन् त? त्यो भएपछि
लुटेरालाई त अलिकति सच्याउनु पर्यो नि त, एकदम सच्याउनु सकिन्छ नि, सकिँदैन र?
सच्याउन सकिन्छ। हस्, धन्यवाद।
बाउ आमाले छोराछोरी बिग्रियो भनेदेखि छोराछोरीले चाहिँ अनि बिग्रियो भने बाउ आमाले सच्याउनु सकिन्छ नि, होइन?
त्यस्तै सच्याउन सकिन्छ होइन?
एकदम।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
राखौँ राखौँ, के छ, बस्नु भयो नि हुन्छ, खुट्टा थाक्ला, किन चाहिँ नि उभिनु पर्यो।
के गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ कि मैले सर भन्नु?
दिनुहोस् दिनुहोस्।
मेरो नाम गजेन्द्र बहादुर अर्याल हो।
कहाँबाट आउनुभयो?
म यहीँ बालाजु काठमाडौँ नै बस्ने गरेको छु। राष्ट्रिय एकता कायम हुँदै गणतन्त्र व्यवस्था धराशायी भएर अर्को सुशासन सहित स्वाभिमान र स्वाधीनताको व्यवस्था कायम हुने बेलामा जसले कस्तो राजा, को राजा र मोर्चा र अभियान भनेर आउनेहरू छन् ती अलगाववादी हुन्, ती नेपाल र नेपालीका विरुद्ध हुनेछन्। त्यसकारण यो कुरामा हामीले यदि समयमै अलगाववादीहरूलाई चिनेर तिनीहरूका विरुद्ध लाग्न सकेनौँ भने अहिले उठिरहेको जमर्को, उठिरहेको साहस, उठिरहेको जाँगरले धोका खायो भने नेपाल र नेपालीले सयौँ वर्ष धोका खानेछ। त्यसकारण हामी सचेत हुँदै त्यस्ता अलगाववादीबाट सचेत हुँदै अब सुशासन, स्वाभिमान र स्वाधीनताको पक्षमा राज संस्था कायम गर्नको लागि राजा र नेपाली सँगसँगै एकै लाइनमा उभिन र राष्ट्रिय झन्डा मुनि एकजुट हुन हामी निवेदन गर्दछौँ।
धन्यवाद। अलि पड्काइरहनु भएको छ, हेलमेट सहित आउनुभयो त, फुल राख्न सजिलो रहेछ हेलमेट है।
हजुर हजुर, मेरो हेलमेट। हजुर,
टक्क जति भयो नि यहाँ राख्यो आनन्द।
होइन, यो राख्ने ठाउँ नभएर अनि बोक्नु पर्यो।
ए स्कुटीमा छैन ठाउँ,
हजुर, स्कुटरमा रेनकोटहरू।
धेरै भयो क्या है, पानी पर्ला जस्तो छ।
हजुर हजुर। अँ। हजुर
राजनीतिक मौसम नै यस्तै छ, भन्न नसकिने किसिमको।
हजुर। अँ।
यताको मौसम जस्तो छ त्यस्तै छ राजनीतिको मौसम नि, होइन?
हजुर हजुर, अलिक चेन्ज ल्याउनु पर्ने, राजा त आउनै पर्ने बेला भइसक्यो।
आउनुहुन्छ त, पोखराबाट त आउनुभयो, यहाँबाट नारायण हिटी जानु होला,
पोखराबाट त आउनुभयो, अब खोइ आउनुहुन्छ जस्तो लागिरहेछ।
आउनुहुन्छ जस्तो लागेको छ।
हो।
तपाईँलाई पनि त्यस्तै लागेको छ?
लाग्नु त त्यस्तै लागिरहेछ। अब सकभर चाहिँ आउनै पर्ने हो। अब म एउटा यसमा चाहिँ के मिलाउन चाहन्छु भने एउटा सुन्दर घर बन्नको लागि जसरी सन्तानलाई आमा बाउको खाँचो हुन्छ नि, अहिले देशलाई आमा बाउको खाँचो भइसक्यो कि उहाँ भनेको राजा हो होइन।
हो, राजाको खाँचो,
त्यही भएर सकभर चाहिँ अब देशमा आमा बाउको हिसाबमा हाम्रो राजा चाहिँ आउनै पर्छ। त्यही हो, देश बचाउनु पर्छ। Then त्यसपछि घरमा चोरहरू बसेर देश बन्दैन होइन, घर पनि बन्दैन हो। देशमा पनि त्यस्तै भइरहेछ अहिलेको यो हालसाल। त्यही भएर देशमा चाहिँ अब राजा आउनै पर्छ।
अभिभावक चाहियो।
आफ्नो राम्रो हाम्रो देश नेपाल सुन्दर होइन, त्यस्तै बन्नु पर्यो अब चाहिँ।
देशलाई बचाउनको लागि नै राजा जरुरी भइसक्यो।
जरुरी भइसक्यो।
हस्, धन्यवाद।
हस्।